अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति हो।
यहाँलाई मैले रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले मन्त्रीलाई अपन जिल्लामा राख्छ भने किन त्यो देशमा राख्छ?
सम्मानितज्यू, यो कारवाहीको विषय हो।
सराईमा बजेट किन जाने?
सामान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्ता पक्ष
यो नियमापत्तिको मात्र विषय
रोकेको छु।
बजेट बोल्न पनि
होइन, यो
माथिबाट घरमाथिबाट आँसु ग्यास हानेको छ महोदय। मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति
राष्ट्रिय व्यवस्था हो र यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट खडा भएको छ। यो सिन्डिकेटको प्रोडक्ट क्याटलग पनि बडा गजबको छ सभामुख महोदय। कहिले भुटानी शरणार्थी
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियमापत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती।
गावितिर भएन, होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मानित सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन,
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले मन्त्रीलाई अपन जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मानितज्यू, यो कारवाहीको विषय हो।
सराईमा बजेट किन जाने?
सामान्य सभामुख
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
महोदय,
मैले समय
सत्ता पक्ष
यो नियमापत्तिको मात्र
रोकेको छु।
बजेट बोल्न पनि
विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्ने समय दिएको, त्यस कारणले चुपमा बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिन्छु भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले।
धन्यवाद सभामुख महोदय। प्राचीन कालमा प्लाटोले भनेको थियो, जब राज्यले आफ्नो लागि शासन गर्न थाल्छ र जनता बिर्सिन्छ तब त्यो राज्य समाप्त हुन्छ भनेर। त्यस्तै नेपालमा भइरहेको छ सभामुख महोदय। चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ महोदय। मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलन भयो, हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ? त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको त्यहाँ हामीले होइन, त्यहाँ राज्यको आतंकले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतंक मचाएको होइन। जनता त्यहाँ भट्केको हो, राज्यले भट्काएर त्यो आतंक भएको सभामुख महोदय। त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ मैले बुझ्दैन। चाहे त्यो
देखि यो सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको छ र हामीलाई यसको दर्शक बन्न बाध्य पारिएको छ। यो सदन केवल बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले चल्नुपर्छ। आज लाखौँ युवा रोजगारीको खोजीमा मरुभूमिमा पसिना बगाइरहेका छन्। यो उनीहरूको रहर होइन, यो देश हाँक्नेहरूको असफलताले जन्माएको राष्ट्रिय व्यवस्था हो र यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट खडा भएको छ। यो सिन्डिकेटको प्रोडक्ट क्याटलग पनि बडा गजबको छ सभामुख महोदय। कहिले भुटानी शरणार्थीको भेषमा आफ्नै देशको नागरिक बेच्छ, कहिले ललिता निवास बचाउनु पर्नेले सरकारी जग्गा बचाउँछ, कहिले क्विन्टल क्विन्टल सुनलाई बिस्कुट बनेर भित्र्याउँछ, कहिले वाइट बडीको नाममा राज्यको ढुकुटी उडाउँछ, कहिले एयरपोर्ट बनाउने नाममा भ्रष्टाचारको ओलम्पिक खडा गर्छ। लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौँ नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौँ असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो, त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगहरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ। र अन्त्यमा म प्रश्न भन्न चाहन्छु, हामी सङ्ख्यामा सायद थोरै होला तर कमजोर छैनौँ। हाम्रो एक्लोपन हाम्रो कमजोरी होइन।
आज हामी हेरिरहेछौँ हाम्रा उद्योगहरू बन्द भइरहेछन्, व्यवसायहरू चौपट छ, व्यापारहरू लथालिङ छन्। हिजो एउटा पसलमा 50,000 बिक्री हुने ठाउँ 25,000मा घटिसक्यो, सटरहरू बन्द भइरहेछ। एउटै कारण छ कर आतंक। सरकार पछि सरकारको कर पछि कर, कर आतंक छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरू जगेर्ना गर्नु पर्थ्यो, नेपाली उद्यमीहरूलाई बचाउनु पर्थ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने, विदेश पलायनको लागि हामी सहायता गर्ने बजेट ल्याएका छौँ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, हामी ग्रे लिस्टमा परेका छौँ। तपाईँले टार्गेट गरेको राजस्व उठिरहेको छैन। यही 60को पहिलो शताकै रेकर्ड लिनु भने 72% राजस्व उठेको छ, पुँजीगत खर्च जम्मा 42% भएको छ। कुनै बेला 7.7 आर्थिक वृद्धि दर अहिले 4.6मा झरेको छ।
मान्य सदस्यहरू, संसदको गतिविधिलाई अगाडि लानको लागि हामीले निकै लामो समयदेखि प्रयास गर्दा गर्दै पनि यो ढङ्गको विरोध भइरहेकै छ। विरोधको बिचमा पनि अब हामीले संसद सञ्चालन गरेर निश्चित यो आर्थिक विधेयकसँग सम्बन्धित विधेयकहरू समयभित्रमा पारित गर्नुपर्ने र हाम्रो आर्थिक वर्ष 82-83 को बजेट समयमा सक्नुपर्ने कुराको बारेमा यहाँहरू जानकारी हुनुहुन्छ। त्यस कारणले अहिले उठिरहनुभएका मान्य सदस्यहरू आसन गरिदिनुहोस् र हामी निर्धारित कार्यसूचीमा अगाडि जानको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।